दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र आज पनि म भुवनको तर्फ उपस्थित भइसकेको छु। र पछिल्लो समयमा हेर्ने हो भनेदेखि रवि लामिछानेको प्रकरणले एकदम सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरू तातिराखेको अवस्था छ र सामाजिक सञ्जालको वालमा हेर्ने हो भनेदेखि उहाँकै चर्चा परिचर्चाले तातिरहेको अवस्था छ। र यसै सन्दर्भमा कुरा गर्नको लागि आज रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू हाम्रो साथमा हुनुहुन्छ। इन्द्र सर, यहाँलाई स्वागत छ हजुर।
हस्, धन्यवाद।
र तपाईँ एकदम धेरै आवाज उठाउने मान्छे, हरेक व्यक्तिको लागि दुःख पीडामा परेको व्यक्तिको लागि आवाज उठाउने मान्छे हुनुहुन्छ र तपाईँ भनेको धेरै जस्तो विदेशमा फसेकोलाई उद्धार गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
र जब रवि लामिछानेज्यूले जित्नुभयो र तपाईँ एकदम खुसी र हर्ष पनि हुनुभएको थियो र हाम्रै मिडियामा पनि छ कि फोटोहरू कैद छ हाम्रै क्यामेरामा पनि, तपाईँ एकदम खुसी लागेको थियो छु, म एकदम खुसी छु, रवि जस्तो व्यक्ति आउनुभएको छ, उहाँहरूले हामीलाई पनि सहयोग गर्नुहुन्छ र देशको लागि पनि उहाँले केही गर्नुहुन्छ अब भनेर एकदम खुसी हुनुभएको थियो। उहाँको त हेर्दा हेर्दै गृहमन्त्रीको पद, उप प्रधानमन्त्रीको पद गयो नि त।
यसमा तपाईँको सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद। अलिकति रविजीले छोटो समयमा धेरै काम गर्नुभएको र त्यो आधारमा जनताले विश्वास गर्यो, त्यसमा दुई मत रहेन। साथै सरकारमा जान चाहिँ अलि हतार गरेको हो कि हतारको यो परिणाम रिजल्ट आएको जस्तो पनि लाग्छ।
तपाईँले भन्नु खोजेको कि रवि लामिछानेज्यू सरकारमा गएर उहाँको नागरिकता खारिज भएर अहिले भएको हो त?
होइन, नागरिक खारेज भन्ने कुरोमा यस्ता नागरिक खारेज हुनु धेरैको खारेज हुनुपर्छ, उहाँको मात्रै होइन।
कसको ल भनिदिनुहोस्, 1 2 3 भनिदिनुहोस् ल,
होइन, अब यस्तो थुप्रै छन्, यसमा नाम नलिउँ अहिले, फेरि नाम लिँदाखेरि हामीलाई अलि हामी सामाजिक कार्यकर्तालाई अलिक गाह्रो बनाउनुहुन्छ उहाँहरूले।
को को थुप्रो छ नाम भनिदिनुहोस्।
अब विभिन्न होइन, डराउँदिनँ, बिल्कुलै डराउँदिनँ।
डराउनु भएको तपाईँ? धेरै व्यक्तिले नाम तोकेरै भन्नुभएको छ
र यसमा चाहिँ रविजीको नागरिकको कुरामा अलिकति रविजीको पनि नेग्लिजेन्स छ है यसमा, लापरवाही।
कि तपाईँ पनि दुईवटा नागरिकता छ क्या तपाईँको पनि, अनि किन डराउनु भएको?
हजुर, मेरो छैन, होइन, डराएकै छुइनँ म, किन डराउनु र।
ल भनिदिनुहोस् न, नाम तोकेर भनिदिनुहोस् को कसको छ।
अब जस्तै यो मलाई लाग्छ नागरिकको विषयमा त जस्तै तारा बरालजीले अनुराधा दिदीको चाहिँ माइती नेपालको अध्यक्षज्यूको चाहिँ पनि उजुर गरेको छ नि त, खोइ त छानबिन भएको।
हजुर।
अनि यो देशमा चाहिँ हाम्रो नेपाली छोरीचेलीहरू विदेशको ज्वाइँलाई गएर यो देशमा मन्त्री भएको थुप्रै छ नि, मैले भनिरहनु पर्दैन, त सबैले थाहा छ यो कुरा होइन। विभिन्न पार्टीमा छन्, विभिन्न पार्टीले सिफारिस गरेर यो दुई दुईवटा नागरिक बोकेर दुई देशको पासपोर्ट बोकेर काम गर्ने मान्छे त माथि माथि ठुल्ठुलो ओहदामा बस्नेहरू धेरै छन्। त्यसमा त अब नाम लिनै पर्दैन, धेरैको छ, धेरै नेता, धेरै मन्त्री, धेरै कुटनीतिमा काम गर्नेहरू धेरैसँग छ। अब यसलाई चाहिँ अब मैले नाम लिएर साध्य छैन।
तर किन रवि लामिछानेको मात्रै किन त्यस्तो भयो ल भनिदिनुहोस्।
रविको लागि 81 रविजी चाहिँ एउटा हामी युवाहरूको आशाको केन्द्रबिन्दु र उहाँले केही गर्न सकिन्छ भन्ने किसिमले उहाँ पनि अलि तीव्र गतिमा एकदमै ब्रेकै नलागिकन उहाँ चाहिँ एकदम द्रुत गतिमा जानुभयो।
उहाँ त जनताले लगेको नि त, उहाँ गएको होइन, जनताले लगेको नि त उहाँलाई त।
त्यो सफल पनि भयो। जनताले सुन्नु न, जनताले लग्यो हो, जनताले लाँदै भित्रमा पर्याप्त सिट त होइन नि, 20 सिट भनेको पर्याप्त सिट होइन नि त, कुनै आफूले नेतृत्व गरिहाल्नु पर्ने पनि कुरा होइन नि।
अब तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँको 20औँ वर्ष, 10औँ वर्ष, 30औँ वर्षदेखि गरेर आउने राजनीति गरेर आउने पार्टीहरूको त्यति छैन, उहाँलाई 6 महिना ल्याउनु भएको त।
हो, त्यही भएर यसरी खुस्काइदिएको हो। योभन्दा 20 वर्ष, 50 वर्ष, 100 वर्ष काम गरेर विचार र सिद्धान्त देशको लागि अनेक किसिमको उ गरेर आएको पार्टीहरूले गर्न नसक्नुको अर्थ छ भने उनीहरूले जनताको काम गरेर जनताको मन जित्न सकेन। उहाँले मन जित्नुभयो तुरन्तै।
भनेपछि नेपालमा केही गर्नको लागि 10 वर्ष, 20 वर्ष, 40 वर्ष सङ्घर्ष गरेर आउनुपर्ने, केही गर्नको लागि कपालै फुलेको हुनुपर्ने, दाँतै फुलेको हुनुपर्ने हो क्या?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन, त्यस्तो बिल्कुलै हुँदैन।
कि के भन्नु ल भन्नुहोस्, ठ्याक्क भन्नुहोस्।
रविजीको जस्तै द्रुत गतिमा राजनीतिक दृष्टिकोणमा उहाँ आउनुभयो र उहाँलाई आउँदा योभन्दा अगाडि उहाँलाई नागरिकत्वको चाहिँ उजुर त गरेकै हो नि त। त्यो बेलामा अलिकति रविजीले भोलि मलाई अप्ठ्यारो परिहाल्छ कि म त यो ठाउँमा पुगिसकेँ, म त यो देशको जिम्मेवारी आयो, मलाई जिम्मेवारी जनताले दियो, अब यो जिम्मेवारी वहन गर्नको निमित्त म पनि सजग हुनुपर्छ, कानुनको दायराभित्रमा रहनुपर्छ भन्ने कुरो त हो। 2047 को संविधानले कुनै पनि देशमा गएको नागरिकले त्यो देशको नागरिक नत्यागिकन राखिरहने अवस्था र उताबाट नागरिक त्याग्ने बित्तिकै यहाँको नागरिक एक्टिभ हुने र सक्रिय हुने भन्ने व्यवस्था थियो भने अहिले अलिकति चेन्ज भएको छ। चेन्ज भँदाखेरि उहाँले चाहिँ कम एउटा निवेदन दिएर मैले अमेरिकाको नागरिक त्यागेर आइसकेँ, अब मलाई चाहिँ नेपालको नागरिक चाहिँ सक्रिय बनाइदिनु पर्यो भनेर एउटा सिडिओ कार्यालयमा एउटा निवेदन मात्र दिनुभएको भए उहाँको नागरिक हुन्थ्यो, यो मुद्दा लाग्ने पनि थिएन।
भने यसमा रविको पनि गल्ती छ भन्नु खोज्नुभयो?
एउटा कज हो यो, यस्तो त थुप्रै छन्, यस्तो त किनभने यो राजनीतिक खेल हो। छिटोमा छिटो गतिमा, अघि पनि भने मैले, छिटो गतिमा एउटा जनताले विश्वास गरेर तिमी चाहिँ इमान्दारी छौ है, देश र जनताको लागि के गर्न सकिन्छ भनेर जो युवालाई चाहिँ विश्वास गरेर जनताले पठायो त्यहाँ चाहिँ अरूलाई रिस भयो, अरूलाई रिस भएपछि उहाँहरूले खुस्काइदियो दफा लगाएर।
कसलाई रिस भयो ल भनिदिनुहोस् है।
ल रिस त अब लाग्यो नि, उहाँको चाहिँ अल्टरनेटमा बसेको थुप्रै मान्छेहरू छ, एउटा व्यक्तिले पनि उहाँलाई मुद्दै हालेको छ त नागरिकको बारेमा।
सरसँग मैले एउटा प्रश्न गर्न चाहेँ, जस्तो तपाईँले चाहिँ रवि लामिछानेज्यूको एकदमै बयान गरिराख्नु भएको छ, नडाटिकन भन्नुहोस् रवि होइन, जस्तो आम दर्शक श्रोताले हेर्दाखेरि त एक प्रकारले हेर्दाखेरि बयान नै गरेको जस्तो लागिरहेको छ होइन।
हजुर, बयान गरेको होइन, यथार्थ बोलेको, उहाँले गरेको नीतिलाई। हजुर,
तपाईँले नढाँटी भनिदिनुहोस्, तपाईँलाई कतै रवि लामिछानेज्यूले पैसा त दिनुभएको छैन?
रवि लामिछानेजीले पैसा चाहिँ मलाई किन दिनुहुन्थ्यो र? पैसा उहाँलाई नै चाहिएको होला, मलाई त पैसा दिन्न, बरु अलिअलि खर्च चाहियो भने म दिन सक्ने मान्छे हुँ। त्यही हुनाले कसैको पैसाप्रति कसैको आशाप्रति मैले यो वैदेशिक रोजगार उद्धार नेपाल एनआइके रेस्क्यु नेपाल खोलेको पनि होइन। आफू एकल आफ्नो केही साथीहरूको एउटा समितिको साथीको चाहिँ आँटले हामीले यहाँसम्म आइपुगेको छ। देश र जनताको सेवा गर्ने अपर्च्युनिटीहरू हामीले पाएको छ। हामीले कसैको पैसा लिने दिने भन्ने कुरो चाहिँ हामीसँग हुँदैन।
जस्तो केही व्यक्तिहरू अहिले काठमाडौँबाट होइन, एउटा पक्षले भनिरहेको छ यदि रवि लामिछाने मन्त्री परिषदमा या मन्त्री कुनै पनि मन्त्री भएको खण्डमा झोलामा पेट्रोल हालेर सलाई लिएर उहाँ आत्मदाह गर्नको लागि रेडी अवस्थामा छन् भने अर्को पक्ष यदि मन्त्री नभएमा रवि लामिछाने फेरि उहाँ पनि अर्को पक्षले के भन्छन्, हामी पनि पेट्रोलै लगाएर जलाउँछौँ भन्ने अभिव्यक्तिहरू आइरहेको बेलामा दुवै पक्ष भए पनि नभए पनि अब के हुन्छ त तपाईँको विचारमा?
हजुर, यो चाहिँ तपाईँको बडो गम्भीर प्रश्न छ, समय सापेक्षमा तपाईँलाई धन्यवाद।
होइन, यो यस्तो प्रकारको भिडियोहरू आइरहेको अवस्था छ विभिन्न सामाजिक सञ्जालमा।
होइन, एकदमै ठिकै हो। यसको लागि सामाजिक सञ्जालमा मैले पनि हेरिरहेको छ, जसरी रविलाई मैले सिद्ध्याएँ भनेर बखमबुसे कुराहरू गरेर सामाजिक सञ्जालमा आहो रात उसले खटेर
तर उहाँलाई केही व्यक्तिहरूले यस्तो पनि भन्नुभएको छ, मानसिक सन्तुलन ठिक नभएको हो कि भन्ने प्रश्न चिन्हहरू पनि खडा भएको अवस्था छ।
ए त्यो जो व्यक्तिले भन्यो ठिक भन्नुभएछ। जो व्यक्तिले उहाँलाई अलिक मानसिक सन्तुलन ठिक नभएको हो कि जे पाए त्यही बोलेर सडकमा जे पाए त्यही बोलेर हुँदैन नि त, तर व्यवस्थित ढङ्गले बोल्यो भने राम्रो हुन्छ।
तपाईँसँग जस्तो तपाईँले चाहिँ ठिक भयो भन्नुभयो होइन, जस्तो प्रश्न चिन्ह भनेको थिएँ तपाईँले,
तर तपाईँले एउटा प्रश्न गर्नुभएको छ नि अहिले, रविजीले अहिले तत्कालै फेरि मलाई गृहमन्त्री चाहिन्छ, गृहमन्त्री हुनुपर्छ भनेर अहिलेको अवस्थामा चाहिँ नभनिदिए हुन्थ्यो भन्ने मेरो एउटा भनाइ हो र सुझाव पनि उहाँ रविजीलाई हो। तपाईँ तत्कालै त्यत्रो अहिले सरकारमा हुनुहुन्छ
तपाईँको सुझावमा चाहिँ के, तपाईँको म्यासेजमा यतिखेर रवि लामिछानेज्यूले पनि यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई के छ तपाईँको म्यासेज?
होइन, अहिले तपाईँले यसरी हतार नगर्नुहोस्, यसरी मरी हत्या पनि नगर्नुहोस्। तपाईँले भोलि दुई तिहाई बहुमत ल्याएर यो देश चलाउन सक्ने क्षमता भएको मान्छे हो र जनताले पनि विश्वास गर्नुभएको छ उहाँलाई। त्यस कारणले तपाईँ हतार नगर्नुहोस्। तपाईँ त अध्यक्ष छ नि त, भोलि अहिले मन्त्री भयो भने मन्त्री त अध्यक्षज्यूले चाहिँ भयो राम्रो काम गरेन, उसले भ्रष्टाचारी गर्यो, नराम्रो गर्यो, देश र जनताको पक्षमा काम गरेन, पीडितको पक्षमा काम गरेन भने त, विकासको पक्षमा काम गरेन भने त उसलाई त तुरुन्तै तान्न सक्छ नि त पार्टीको अध्यक्षले। त्यस्तो चाहिँ संरचनामा त्यस्तो किसिमको ऊ लिएर बसिरहेको शक्ति लिएर बसेको मान्छेले आफै पनि मन्त्री हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ भन्ने चाहिँ होइन। एउटै विकल्प छ कि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलाई चाहिँ छिटो शक्तिमा पुग्यो के। तपाईँको पार्टी दर्ता गरेको 3 महिना 4 महिनाभित्रमै यो देशमा उप प्रधानमन्त्री त 6 महिना, ल 6 महिना भएको बेलामा तपाईँले अघि पनि एउटा प्रश्न गर्नुभयो नि होइन, 12 वर्ष 14 वर्ष 20 वर्ष 25 वर्ष गर्दा भदौ भाङ्गो के पनि नहुने, एउटा सिट दुईवटा सिट आइरहने, उहाँको त 81 6 महिनाभित्रमा 20 सिट गएर सत्तामा पुग्ने एउटा गर्नु भनेको जनताले माइनेट दिएको र जनताले विश्वास गरेको हो, उहाँले चाहेर पनि होइन।
6 महिनामा
किनभने उहाँको राम्रो चरित्र, तपाईँले अहिले के के महिलाहरूको बारेमा कुरा भने उसको चरित्र राम्रो नभइदिए होइन, महिलाप्रति हिंसा गरेको भए त उहाँलाई त त्यस्तो गर्ने थिएन होला नि त। जनताले विश्वास गर्दैन नि त, गलत गर्ने मान्छेलाई जनताले विश्वास गर्दैन भन्ने कुरो त स्पष्ट छ।
यतिखेर युवराज सफलजी हुनुहुन्छ, सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ, तर उहाँलाई अहिले चारैतिरबाट चाहिँ एक प्रकारको हेर्नु भने प्रहार भइरहेछ। मैले भन्न खोजेको कुरो उहाँलाई गाली गलोज, हजुर युवराज सफल, हजुर उहाँलाई चाहिँ गाली गलोजहरू पनि आइरहेछ।
रविजीलाई मुद्दा दिने, हजुर नागरिकता मुद्दा दिने,
उस्तै पऱ्यो भने उहाँलाई जनताले ढुङ्गा हान्ने कि भन्ने आम दर्शक श्रोतालाई त्रासको विषय पनि बनिरहेको बेलामा युवराज सफलजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँलाई चाहिँ यसरी नबोलिदिँदा हुन्छ। तपाईँले जे गर्नुभयो अब कानुनी कुरामा राम्रै गर्यो। अब अहिले रविजीको बारेमा चाहिँ कोर्टले भनौँ न, हाइकोर्टले चाहिँ जे फैसला दिएको त्यसलाई त स्वागत गर्नुपर्छ हामीले।
होइन, तपाईँले दोस्रो यहाँ सुन्नु न, यहाँ होइन इन्द्र सर, तपाईँले सुन्नु, मेरो प्रश्न सुन्नु त, जस्तो तपाईँले अघिसम्म तपाईँले रवि लामिछानेज्यूको बयान गरिरहनु भएको छ, अहिले आएर ठिकै गर्यो भन्नुहुन्छ, तपाईँ दुई पक्षमा कुरा गरिरहेको जस्तो लाग्यो होइन, तपाईँ आफै भन्नु एक प्रकारले हेर्नु भने
होइन होइन होइन, कोर्टको मैले यसरी बोली, कोर्टको विपक्षमा मैले बोल्न मिल्दैन, मानहानि हुन्छ।
हजुर
कोर्ट भनेको, हाइकोर्ट भनेको सबैभन्दा सर्वश्रेष्ठ हो, सम्मानित कोर्टलाई चाहिँ हो, कोर्टले जे गर्यो त्यसलाई स्वागत गरेको भन्ने मात्रै हो मेरो।
होइन सम्मानित कोर्टलाई हामीले होइन, तर तपाईँले भन्नुभयो युवराज सफलजीले गरेको कानुनी उसमा चाहिँ व्यवस्था अनुसार चाहिँ ठिकै हो भन्ने प्रयास।
उहाँ चाहिँ अलि हुनुभन्दा बढी भयो के, हुनुभन्दा बढी भयो के, जति गर्नुभन्दा गरिसकेपछि चुपचाप बस्ने।
ए हजुर हजुर,
अस्ति चाहिँ रविले त मैले सिध्याएँ, अब म पुष्पकमल दाहाललाई सिध्याउँछु भनेको उहाँको त्यो दम केपी ओलीले सिध्याउँछु भन्ने सबैले, अब यो त अर्ध मगज हो कि जस्तो पनि लाग्छ मलाई, अर्ध मान्छेले बोल्ने हो कि जस्तो पनि लाग्छ।
केपी ओलीले सिद्ध्याउँछु भनिसक्नु भयो उहाँले।
तर अस्तिसम्म त्यो मान्छेले ठिक गरे जस्तो भनेर जनताले, केही जनताले विश्वास पनि गरेको थियो।
तर यो पनि हो नि त, यो पनि हो नि त, कसैको गल्ती छ भने त्यो गल्ती लिएर उसलाई सजाय दिनु त सही होइन र?
हजुर, होइन, त्यो त सही हो।
अब केपीको पनि गल्ती छ भने उहाँले गल्ती लिएर सजाय पाउनु र प्रचण्डको पनि गल्ती छ भने गल्ती लिएर गल्ती छ भने गल्ती अनुसार सजाय दिनु सही होइन र?
होइन होइन, यो उहाँ गल्ती अनुसार सजाय दिनुपर्छ, यो कानुनी राज्य पनि हो। केपी शर्मा ओलीलाई के अरे हाम्रो प्रचण्डजीलाई म चाहिँ यसलाई चाहिँ उडाइदिइहाल्छु, यसलाई चाहिँ पदैबाट खुस्काउँछु भनेको एउटा बौद्धको साँडे गोरुले सगरमाथालाई चाहिँ लडाउँछु भनेर आफ्नो चाहिँ कुङ भत्काए जस्तो हो के, सम्भव छैन के त्यो।
यो यसमा तपाईँलाई के लाग्छ, युबराज सफल उहाँ आफ्नो दिमागले चलेको हो कि अरू कसैले चलाएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
हजुर होइन, उहाँको होइन होइन, उहाँ आफ्नो दिमागै त्यस्तो
त्यत्रो शक्तिशाली व्यक्तिहरूलाई उहाँले मैले उहाँको अर्को नट मेरो हातमा छ, एउटा नटबाटै घुमाइदियो भने उहाँ लड गिराउँछु भन्नु
होइन। उहाँले त के भन्नु भने रविजीले खुस्काएर देखाइदियो नि त, अनि दम्ब त बढ्यो उसको त। रविले त उसले मुद्दा हालेको हो, मुद्दा हालेपछि कोर्टबाट त्यस्तो फैसला आयो, गलत भएको रहेछ, रविजीको थोरै गलत पनि भएको हो त्यहाँ, अघि पनि मैले भने होइन।
भनेपछि उहाँले गरेको काम एउटा सक्सेस भइसकेपछि उहाँ आफैमा फुर्किएको भनौँ न एक प्रकारले।
होइन, एउटा सक्सेस अनि बढी त्यो फुरफुर गर्ने हुन्छ नि, के भन्छ त्यो बढी उम्लेको के भन्छ नेपाली कथा छ नि, उम्लेको दुध भुब्रामा प्लुत, भोलि भुब्रामा आफू पनि जान सक्छ।
तपाईँले भन्नु खोज्नुभएको कुरो त्यस्तो हो होइन, त्यस्तो अश्लील शब्दहरू प्रयोग नगर्नुहोस्।
अर्कालाई बिगार्ने भन्नुभन्दा पनि अर्कालाई बिगार्छु भन्ने मान्छे आफू पनि के हो भन्ने एउटा पछाडि फर्केर हेर्नुपर्छ। उहाँले चाहिँ हेर्नु भएन क्या। अब प्रचण्डलाई सिद्ध्याउने, ओलीलाई सिद्ध्याउँछु भनेर भन्ने कुन आधारले सिद्ध्याउनु त? सिद्ध्याउनु देखाउनुहोस् न, जनताले त स्वागतै गर्छ नि होइन।
नेपालको राजनीतिक अवस्था जस्तो
गल्ती उहाँहरूले गल्ती गरेको भए
कतिपय व्यक्तिले यो पनि भनेका छन् कि यो व्यक्ति कसै ठुलै उसबाट सञ्जालबाट चाहिँ परिचालित छ, यो विदेशबाट परिचालित छ भन्ने पनि आइराखेको छ।
है, मलाई त लाग्दैन,
विभिन्न व्यक्तिले त्यस्ता टिकट पनि आइरहेको छ।
मलाई त लाग्दैन, मलाई लाग्दैन, मलाई
तपाईँलाई
लाग्दैन है, के लाग्छ तपाईँलाई त्यसो भए?
लाग्दैन, मलाई लाग्दैन। मलाई त एउटा सामान्य नागरिक हो उहाँ, सामान्य नागरिकले कानुनलाई वकालत गर्यो है, वकालत गरेर रविजीलाई यहाँसम्म पुर्याइदिनु भयो। अब रविले पुर्यायो भन्दैमा फेरि चाहिँ केपी शर्मा ओलीलाई एट्याक गर्ने, प्रचण्डलाई एट्याक गरेर म चाहिँ भाषै दिन्छु यिनीहरूको
भोलिको दिनमा इन्द्रलाल गोलेज्यूलाई पनि एट्याक गर्नु होला उहाँले, फेरि
होइन। मलाई एट्याक गर्न त अब ठुलो मान्छे म को नै हो र, म एउटा सामाजिक कार्यकर्ता हो होइन।
बाक्कै मुटु चाहियो नि फेरि इन्द्रलाल गोलेज्यूलाई त एट्याक गर्नु पनि होइन र?
मलाई एट्याक गर्न मैले गल्ती गर्नु पऱ्यो, म अनागरिक हुनु पऱ्यो, मलाई अनागरिक बनाउन उहाँको तागत छैन, कसैको पनि तागत त हेपेर बोलेको पनि होइन, चेपेर बोलेको पनि होइन।
होइन उहाँले हजुर
तर उहाँले एउटा काम चाहिँ सफल गरायो। फेरि एउटा काम सफल भयो भन्दैमा अरूलाई पनि जथाभावी गाली गरेर हिँड्नु त भएन नि, गाली गलौजै हो नि।
होइन, त्यो त मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन।
केपी शर्मा ओलीलाई उहाँले भन्नु, प्रचण्डलाई यो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसो भनेर हिँड्नु, बाटोबाट दौडेर झोला बोकेर दौडिनु त त्यति राम्रो त भएन।
तर जे भए पनि हाम्रो देशको प्रधानमन्त्री
तर एउटा कुरो चाहिँ जनतालाई जे जस्तो भए पनि नेतालाई सजग चाहिँ गराएको छ है। एक पक्षले अलिकति अर्को पक्षले हेर्दा चाहिँ नेताहरूलाई चाहिँ गलत गर्नु हुँदैन है भन्ने कुरो त रविजीलाई चाहिँ सजग सिकाइसक्यो। तर रविजीको अलि मैले अघि पनि भने रविजीको नेग्लिजेन्स हो, अलिकति लापरवाही हो। उहाँलाई उहाँ जतिको देश विदेश घुमेर अमेरिकाको नागरिक भएर आइसकेको मान्छेले यति कुरा थाहा हुँदैन। अन्त मलाई कहिलेकाहीँ लाग्छ भरतपुरको जनताले त्यत्रो मत दिएर विजय गरायो होइन। विजय गराउने क्रममा के अरे मत दिने जो जनता छ नि, चितवनको जनताहरू छ नि, भरतपुर चितवनको, उहाँहरूलाई चाहिँ अलिकति चोट पुगे जस्तो लाग्छ त्यहाँको जनतालाई।
चितवनको
यसमा तपाईँलाई के लाग्छ, जस्तै अब उपनिर्वाचन हुन्छ, उपनिर्वाचन हुँदाखेरि लगभग झन्डै करोडौँ अरबौँको हाराहारीमा तपाईँको खर्च हुन्छ।
खर्च हुन्छ,
बिल्कुल
किनकि त्यो एउटा सानो खास भन्ने भनेदेखि धेरै पनि रहेछ, आधी घन्टाको काम रहेछ।
होइन, त्यो त राष्ट्रलाई घाटा हो नि त।
जुन उहाँले नागरिकता लिनको लागि हिजो अस्ति मात्रै नागरिकता लिन त लगभग आधी घन्टा लाग्यो।
उपनिर्वाचन गर्नु त पैसा थुप्रो खर्च हुन्छ अब। हो
त्यत्रो कुराले गर्दाखेरि अहिले हेर्ने भनेदेखि त राष्ट्रलाई त तपाईँको झन्डै अरबौँको घाटामा जान लाग्यो नि त। यसमा तपाईँ के विचार?
त्यो पैसा कसको? हामी जस्तै जनताबाट उठाइएको ट्याक्सबाट।
होइन, तपाईँ हाम्रै पैसा, हामी नेपालीको एकदम एकदम हाम्रो नेपालीको कर पाइला पाइला कर तिरेको पैसाको पैसा हो, त्यसो गर्न चाहिँ हुँदैन थियो। त्यसमा चाहिँ अलिकति सरकारको
रवि लामिछानेज्यू पनि कता कता चुक्या हो कि भन्ने आम दर्शक श्रोताको यतिखेर भनाइ छ।
होइन, रविजीलाई त नागरिकबाट गृहमन्त्री खुस्काइदियो, पार्टीबाट अध्यक्ष पनि खुस्काइदियो, कुन अब पार्टको मुद्दा छ फेरि के पो खुस्काइदिन्छ, भन्न सकिँदैन हामीले।
हजुर,
उहाँहरूको चलखेल यहाँ चलखेल अनेक हुन्छ।
यही
उहाँ एकदम तीव्र, अघि भने मैले तीव्र गतिमा उहाँ जानुभयो सत्तामा।
तर यही हिसाबले हेर्ने,
अब सत्तामा जाँदा अलिकति हतार गरेको पनि हो जस्तो पनि मलाई लाग्छ मलाई।
तर यही हिसाबले हेर्ने भने त उहाँको विवाह वैवाहिक जीवनदेखि लिएर होइन तपाईँको ब्याङ्कको खातादेखि लिएर सबै खारिज हुने भने त।
सबै बन्द गरिदियो, अब खुल्यो नि त, अब बाँकी नै के नै रह्यो त अब।
सबै
इन्द्र सर एक प्रकारले हेर्ने भने एकै दिनमा नागरिकता बन्दो रहेछ नि, किन उहाँले त्यस्तो हेलचेक्राइ गरे जस्तो लाग्छ?
हजुर
के लाग्छ तपाईँको विचार सुनौँ न।
होइन, एकै दिन नागरिक बन्छ, तपाईँ हाम्रो पनि बन्छ है, एकै दिनमा नागरिक नबन्ने होइन, नागरिक बनाउन चाहिँ
तर एकै दिनमा बन्ने रहेछ, किन त त्यत्रो त्यो टेन्सन लिएर पहिला?
होइन। टेन्सन लिनुभन्दा पनि अब अलिकति मैले अघि पनि एउटा शब्द प्रयोग गरिरहेको छु, नेग्लिजेन्स, लापरवाही।
यसमा चाहिँ तपाईँलाई के, मैले यसै थपेँ तपाईँलाई क्वेसन, एक दिन भन्नुभयो भने एक दिन तपाईँको लगभग आधी घन्टाको समय लाग्ने रहेछ।
हजुर
यसमा तपाईँको चाहिँ उहाँले हेलचेक्राइ गरेको हो कि या त उहाँलाई कसैले सल्लाह दिने होइन, उहाँको सल्लाहकारहरूको कमी कमजोरी भएको हो कि, अथवा उहाँले जुन विज्ञहरू राख्नुभएको छ त्यो विज्ञहरू पनि अझ विज्ञ भइदिएको हो कि के लाग्छ तपाईँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि?
होइन, कानुनमा विज्ञ हुने मान्छेलाई राख्नुपर्ने, अभिज्ञ मान्छेहरू राख्यो, त्यस्तै हो। यसको फलस्वरूप यही हो।
अभिज्ञ।
कानुनमा विज्ञ मान्छेहरू राख्यो भने विज्ञ मान्छेले कानुन त क धारा धारा उपधारा क ख सबै पढिहाल्छ नि। थाहा नभएको विज्ञलाई अभिज्ञ राखिदियो अनि विज्ञ भन्यो होला राम्रै होला भन्यो खुस्काइदियो।
तर कतिपय जनताले, अब म अर्को प्रश्न राखेँ होइन, कतिपय जनताले चाहिँ कमेन्ट मार्फत भनेका छन् र केही सामाजिक अभियन्ता तथा केही व्यक्तिहरूले भनेका छन्, युवराज सफलजीका आफ्नै साथीहरूले पनि भन्नुभएको छ, युबराज सफलजी चाहिँ केही समय अगाडि जस्तो चुनावभन्दा अगाडि जब पार्टीको टिकटहरू वितरण गरिरहेको अवस्थामा चाहिँ के रवि लामिछानेज्यूको पार्टीमा टिकट माग्न जानुभयो अरे होइन।
हो, यही पार्टीमा, रविजीकै पार्टीमा हो। हो,
त्यसपछि रवि लामिछानेज्यूले चाहिँ टिकट नदिइसकेपछि चाहिँ पछिल्लो समय चाहिँ उहाँको काण्ड निकालिएको, पासपोर्ट काण्ड, यो के अरे यो नागरिकता काण्ड होइन, अनि खुट्टा तान्नेसम्म प्रयास गरेको चाहिँ कारण त्यो रे भन्ने कुरो आएको छ। के लाग्छ तपाईँलाई भन्नु ल?
होइन, त्यो त खास मलाई त थाहा भएन। उहाँ जानुभएको रे भन्ने कुरो चाहिँ सामाजिक सञ्जालबाटै सुनिन आएको हो। त्यसबाट चाहिँ उसलाई टिकट नपाएपछि, टिकटको चाहिँ टिकट नदिएपछि कताको टिकट माग्नुभयो उहाँले मान्यमा चुनाव लड्नको निमित्त।
यो हिसाबले हेर्नु त बदला लिएको जस्तो भयो नि त,
त्यो नामले बदला लिएको पनि हुनसक्छ, अब एकदम त्यसको लिएको होला, यसलाई चाहिँ होला भन्छु म।
रिभेन्समा गएको हो त।
अब यसलाई ठ्याक्कै यसै हो भन्ने चाहिँ होइन, यसमा हुनसक्छ।
हाम्रो यो कार्यक्रमको अन्त्यमा छौँ यतिखेर होइन, धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ यतिखेर अन्त्यमा जाँदा जाँदै?
हजुर हजुर, होइन, अब रवि मलाई चाहिँ के लाग्छ भने अहिलेको लेटेस्ट एउटा रविजीलाई जसरी चाहिँ नागरिक बनाइयो केही घन्टालाई, केही घन्टा पछाडि फेरि नागरिक भन्नुभयो आफ्नो ठाउँमा, एक दिनको लागि भनौँ न भयो, एक दिनपछि फेरि नागरिक भयो, फेरि आफ्नो पार्टीमा आइसक्यो।
एक दिनको लागि भयो लगभग,
तर यस्तो नागरिक भएको अन्य व्यक्तिहरू, अन्य नेताहरू, अन्य मन्त्रीहरूलाई, दोहोरो नागरिक भएकाहरूलाई, दोहोरो पासपोर्ट भएकाहरूलाई सबैलाई कारवाही होस् भन्न म चाहन्छु। यो मेरो व्यक्तिगत र साथै वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट हामी अनुरोध गर्छौँ। तर एउटालाई मात्रै न्याय लाग्ने होइन, एउटालाई मात्रै कारवाही हुने, अरूलाई कारवाही भएन भने यसको कुनै औचित्य रहँदैन, राज्यको र कानुनको कुनै अर्थ रहँदैन। यो कानुन र राज्य भनिरहनु भन्ने पनि जरुरी छैन। अरूलाई लाग्दैन भने रविले चाहिँ लाग्ने, अरूलाई नलाग्ने हुन्छ त। ल, रविलाई दिने मान्छेले अरूलाई पनि दिनु पर्यो नि त। थुप्रो छ नि त यस्तो मान्छेहरू त नेपालमा, नेताहरू मन्त्रीहरू अहिले भइरहेछ, उहाँलाई दिन सक्नु पर्यो नि त। अब खोज्नु पर्यो, त्यसरी खोजेर सबैलाई गर्न सक्यो भने सफलजीलाई म धेरै धेरै धन्यवाद भन्छु। उहाँ साँच्चै नै महान रहेछ यो देशको, साँच्चै नै कानुनीमा विधै भएर जन्मिनेछ भनेर भन्छु। नत्र रविजीलाई मात्रै खुस्काउन खोजे, रविलाई मात्रै, रविको मात्रै अन्याय देख्ने, रविको मात्रै पछि लागिरह्यो भने त्यसको अर्थ हुँदैन। उहाँले त खोकेको छ। अहिले के भन्नुभएको छ भने उहाँले त्यो हाम्रो के भन्छ प्रचण्डजी, सम्माननीय प्रधानमन्त्रीज्यू ओलीलाई पनि अब म उहाँहरूलाई पनि सिद्ध्याउँछु भन्थ्यो। अब कसरी सिद्ध्याउने थाहा भएन।
के सम्भव छ त यो सिद्ध्याउनलाई उहाँले?
मलाई त लाग्दैन, मलाई त लाग्दैन, मलाई लाग्दैन।
सम्भव छैन है। सपनामा लड्डुलाई के अरे घिउसम्म चोबेर खास थियो होइन त्यो, मनको लड्डु भन्न अलिकति
लड्डु खानु पर्यो, मनको लड्डु घिउसित खानु भन्थ्यो नि। मनको लड्डु घिउसित खानु भने घिउ मनको लड्डु सोच्यो बस्यो त्यति मात्रै हुन्छ। तर उहाँले सक्नुहुन्छ भने एउटा सफल नेपाली, सधैँ राष्ट्रवादी नेपाली, साँच्चै नै यो देशलाई माया गर्ने व्यक्ति हो भने अरू सबैलाई यस्ता मान्छेलाई खोजी खोजी उहाँले मुद्दा हालेर यस्तै गराउनुपर्छ, नागरिकबाट खारेज होस्।
फेरि सबैजनाले मुद्दा हाल्न उहाँको आर्थिक अवस्थाले पनि त नभ्याउला नि त फेरि।
आर्थिक अवस्था चाहिएन नि, अब त गरिहाल्छ नि आर्थिक अवस्था होइन। राम्रो काम गर्नेले त सबैले सहयोग गर्छ नि त, गर्नुहोस् न, म पनि सहयोग गर्छु, राम्रो काम गर्नु पर्यो नि। तर एउटालाई पूर्वग्रही रूपले एउटालाई सिध्याएर चुप्लाएर बस्यो भने त्यसको अर्थ राख्दैन।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।